नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, राजधानीको केन्द्र वसन्तपुर नजिकै पुण्य बहालमा आइतबार दुई किशोरीमाथि भएको तेजाब आक्रमण र बाराको कलैया नगरपालिका 8 बस्ने 7 वर्षीय एक बालिका बलात्कारको घटनाबाट मर्माहत बनेको सामाजिक मनले न्याय पाउन सकेको छैन। पीडितले पाउने न्याय त कति धेरै परको कुरा होला। सम्भवतः कसैलाई पनि थाहा छैन कि अचेल नेपाली समाज यति धेरै निर्मम र क्रूर किन बन्दैछ। समाजमा यति चरम पाशविक व्यवहार र विकृति किन बढिरहेको छ? किन मान्छेले मान्छेलाई मान्छेको जस्तो पनि व्यवहार गरिरहेको छैन? यो प्रश्न पनि निर्मम छ, तर समाजमा यस्तै प्रकारको घटना बढिरहेको छ र यस आधारमा सिधै भन्न सकिन्छ, यहाँ कोही पनि सुरक्षित छैन र कसैको पनि भर छैन, विश्वास छैन। कुनै पनि समाजको व्यवहारिक तह यतिसम्म नीच रूपमा पुग्नु अत्यन्तै अशुभ हो। तैपनि समाजमा यस्तै भइरहेको छ र आज हामी तेजाब प्रकरणको फलोअप र बारामा 7 वर्षीय बालिका बलात्कारको घटनाबारे बोल्दैछौँ।
एसएलसी परीक्षाको तयारीका लागि ट्युसन पढिरहेकी सङ्गीता पुलामी मगर, सीमा बस्नेत र खेमु मुखर्जीमाथि आइतबार बिहान एक अपरिचित युवाले तेजाब प्रहार गरेको घटनापछि हरेकको मनमा असुरक्षाको अलग्गै त्रास बढेको छ। एउटा युवक मास्क लगाएर कक्षा कोठाभित्र छिरेर तेजाबको बोतल तीन छात्रामाथि प्रहार गरी भाग्छ र घटना भएको 4 दिन बित्दै गर्दा पनि तेजाब प्रहार गर्ने को हो पहिचान हुन सक्दैन। कक्षा कोठामा शिक्षकको प्रतीक्षामा बसिरहेका छात्राहरूमाथि कसले र किन यसरी अमानवीय तथा क्रूर काम गर्यो अझै खुल्न सकेको छैन। तर यस घटना विरुद्ध महिला अधिकारवादी र विभिन्न बाल बालिकाको सङ्घ संस्थाहरू कार्यक्रम गरिरहेका छन्।
महिला हिंसा अन्त्य गर।
तेजाब प्रहार गर्ने बित्तिकै त्यो व्यक्ति भागेको र छात्राहरू चिच्याएपछि मात्रै घटनाबारे थाहा पाएको भनिएको छ। तेजाब प्रहारले घाइते भएका छात्राहरू अस्पतालको शैय्यामा उपचाररत छन्। बसन्तपुर झोसे स्थित A- plus tuition सेन्टरमा एसएलसी तयारीका लागि ट्युसन पढ्न गएकी सङ्गीताको छाती, पेट र खुट्टा पोलेको छ। तेजाब प्रहारबाट गम्भीर घाइते भएकी सङ्गीताको काठमाडौँ सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। आक्रमणको केही घण्टामै आक्रमणकारीबारे केही जानकारी पत्ता लगाइसकेको प्रहरी स्रोतले दावी गरेको छ। तर अहिलेसम्म आक्रमणकारीको स्केच बनाउने भन्दा थप काम गर्न सकेको छैन। प्रहरीले बुधबारसम्म आक्रमणमा परेका तिनै छात्रा, उनीहरूका परिवार, स्कुलका साथी र शिक्षकसँग बयान लिने काम गरेको छ। तर घटनाबारे कुनै तथ्य पत्ता लगाउन सकेको छैन।
अपराधीलाई कारवाही गर।
तेजाब हमलाको शिकार बनेकी 15 वर्षीय किशोरी सीमा बस्नेत अझै अस्पतालको शैय्यामा छिन्। गत आइतबार फाल्गुन 10 गते आफ्ना दुई साथीसँगै बसन्तपुरको झोसे स्थित ट्युसन सेन्टरमा एसएलसी परीक्षाको तयारीका लागि ट्युसन पढ्दै थिइन्। अनुहारमा मास्क लगाएर आएका 3-4 जना मानिसहरू ट्युसन क्लासभित्र प्रवेश गरेर सीमा र उनकी साथीहरू उप तेजाब प्रहार गरी फरार भएका हुन्। तेजाब प्रहारबाट सीमाका साथीहरू रामेछाप खनियापाटी 8 घर भई बसन्तपुर बस्ने 16 वर्षीय सङ्गीता पुलामी मगर समेत घाइते भएकी छिन्। निर्दोष छोरी यसरी तेजाबको आक्रमणबाट घाइते भएपछि उनकी आमाको मन थामिएको छैन र भक्कानिँदै भन्छिन्,
नछोड्नु भने। अनि मलाई पानी सानी खनाइदिए। अनि ल्यो त यो लुगा खोल्नै पाएन, त्यसै चोक्टा चोट आफै गयो। यता त सबै आफै गयो, लुगा सबै चोक्टा चोट आफै गयो। अनि मम्मी समाउनु अपराधीलाई नछोड्नु है भन्छ। मुखको मलाई त असम्म मुखको माया लाग्छ, मेरो छोरीलाई कति मुखको माया छ भनौँ न, यतातिरको माया भन्छ उसलाई मुखको चाहिँ मम्मी मेरो मुख के हुन्छ, मेरो मुखलाई मेरो मुख के हुन्छ, त्यो अपराधीलाई नछोड्नु है मम्मी भनेर। उसले साथीलाई एउटा साथीलाई हिसाब सिकाइरहँदाखेरि हिसाब सिकाइदियो, हिसाब सिकाउँदाखेरि ढोका यस्तो खोलेर एकजना केटा आएर अनि आएर उसले बोतलबाट खनाएर सबै मेरो छोरीलाई हाल्दैछ नि, अर्कोलाई चाहिँ मुखमा र यो टाउको मात्रै परेछ, मेरो छोरीलाई सबै जिउ सर्बङ्गै पऱ्यो, टाउको सबै कपाल डल्ला डल्ला परेर यो छाला सबै गयो, लुगाहरू सबै आफै गयो। अनि हुक लागेको थियो, हुक यसो गरेर खोलेर अलि ओतेर फालेछ, यो सबै डल्ला गयो, यो सबै फोका फोका सबै आफै उठ्यो।
अहिलेसम्म प्रहरीले तेजाब प्रहार गर्ने दोषीहरूलाई पक्रन सकेको छैन। आक्रमणकारीले योजनाबद्ध रूपमा विद्यार्थीमाथि तेजाब आक्रमण गरेकाले दोषीको पहिचान गर्न नसकिएको प्रहरी भनाइ छ।
यो तीनजना विद्यार्थीहरू चाहिँ ट्युसन पढ्न आएको, ए प्लस ट्युसन सेन्टरमा ट्युसन पढ्न आएको अवस्थामा बिहान त्यो दिन ट्युसनको टिचरहरू नआएको, त्यसपछि उहाँहरू भित्र क्लासमा बसिरहेको अवस्थामा एक्कासी बाहिरबाट अन्दाजी 6, 6:30देखि 6:30को बिचको समयमा त्यो एसिड एउटा बोतलमा एसिड बोकेर आएर त्यो सम्बन्धित व्यक्तिलाई खन्याएर गएको भागेको देखिन्छ। अब अहिलेसम्म फेल पारेको भन्दा हामी अनुसन्धानकै क्रममा छौँ। अब त्यसमा चाहिँ कसको के कारणले संलग्नता हुनसक्छ भन्ने कुरा हामी धेरै पक्षको छानबिन गरिरहेको अवस्था छ। त्यसमा अहिले हामीले तत्कालै यो कारणले हो भन्न सक्ने अवस्थामा त पुगेको छैन, तर हामी अनुसन्धान प्रगतिको अवस्थामा छौँ।
काठमाडौँमा छात्रामाथि तेजाब प्रहार भएको घटनाको बीच नै बारामा 7 वर्षीय बालिकाको बलात्कारको घटना अगाडि आएको छ। कलैया नगरपालिका वडा नम्बर 8 बस्ने 7 वर्षीय एक बालिका शुक्रबार घरबाट हराएकी थिइन् र उनलाई शनिबार बिहान अचेत अवस्थामा भेटिएको थियो। कलैया नगरपालिका 6 स्थित श्री 3 चन्द्र उच्च माध्यमिक विद्यालयको दक्षिणपट्टिको 100 मिटर टाढाको मुख्तर अन्सारीको घर पछाडि बालिका अचेत अवस्थामा भेटिएकी थिइन्। अहिले उनको कान्ति बाल अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। घटना भएको 3 दिनपछि मंगलबार बारा प्रहरीले बालिका बलात्कार गर्ने कलैया नगरपालिका 4 बस्ने 28 वर्षीय कन्हैया गुप्तालाई सार्वजनिक गरेको छ। गुप्ताले बालिकालाई खेलिरहेको अवस्थामा ललाई फकाई गरेर बलात्कार गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ।
कन्हैया गुप्ताले मादक पदार्थ चाहिँ सेवन गरी उक्त बच्चालाई चाहिँ समाति हात डोर्याएर चाहिँ पैदलै चाहिँ शिव मन्दिरको बाटो हुँदै कपास कारखाना जाने बाटो नजिक जिल्ला बारा कलैया नगरपालिका वार्ड नम्बर 6 मोतीबाग स्थित मकसुद अन्सारीको घर पछाडि लगी सोही राति फरार फोहोर फाल्ने गरेको एकान्त।
गुप्ताले मदिरा सेवन गरी बालिका बलात्कार गरेको प्रहरी भनाइ छ। बालिका बलात्कारपछि प्रतिक्रिया दिँदै सभासदहरू भन्छन्,
घटना जुन 7 वर्षको बालिकालाई भएको छ, यो एकदमै चाहिँ एउटा हामीलाई एकदम दर्दनाक, मलाई यस्तो महसुस हुन्छ कि एउटा त्यो भने हाम्रो एउटा बहिनी, चेली, छोरी, नानी हो। त्यस कारणले गर्दाखेरि यस्तो घटनाहरू चाहिँ हामीले चाहिँ प्रोत्साहित होइन कि यस्तो घटनाहरूलाई हामीले चाहिँ निरुत्साहित गर्नको लागि हामीले राज्यबाट, मैले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट हामीले के गर्न सक्छौँ, कस्तो खालको हामीले प्रयास गर्नुपर्छ।
यी दुई प्रतिनिधि घटना मात्रै हुन्। पछिल्लो समय यस्ता जघन्य अपराधको घटना बढिरहेको छ। समाजमा साना होस् या ठूला महिला हिंसाका घटनाहरू बढिरहेका छन्। महिला हिंसाका घटनाहरू कम गर्न प्रहरी र महिला अधिकार कर्मीहरू लागि परेको भनिए पनि घटना बढेको बढै छ। समाजमा बढ्दो यस्तो हिंसात्मक घटना कम गर्न सम्पूर्ण नागरिक सचेत हुनुपर्छ। अपराधीको पहिचान गरी कडाभन्दा कडा कारवाही गर्न सरकारले सुरक्षा निकायलाई सक्रिय बनाउन जरुरी छ, ताकि समाजमा फेरि यस्तो दर्दनाक तथा क्रूर घटना नदोहोरियोस्।
चैत 5 गतेदेखि सञ्चालन हुने एसएलसी परीक्षाको तयारीमा ट्युसन पढ्दै गरेका किशोरीमाथि जुन प्रकारको जघन्य व्यवहार भयो र आँखै अगाडि जति पनि बटुवाले यो घटना देखे, थाहा पाए, अचम्मै छ कि ती सबै रमिते मात्र भए। बचाऊ बचाऊ भनेर चिच्याउँदा समेत उनीहरूलाई बचाउने कोही भएन। बरु केही बेरपछि अनावश्यक भिड लागेर रमिता मात्रै हेरियो। ती तेजाब खन्याउनेहरू सजिलै फरार भए। यो घटनाले भन्दछ कि हामी समाजका सदस्यहरू कुन प्रकारको मनस्थितिबाट गुज्रिरहेका छौँ। साथै बाराको घटनामा जे भयो त्यो त्यसको 3 दिनपछि मंगलबार बारा प्रहरीले बालिका बलात्कार गर्ने कलैया नगरपालिका 4 बस्ने 28 वर्षीय कन्हाई गुप्तालाई सार्वजनिक गर्यो। गुप्ताले मदिरा सेवन गरी बालिका बलात्कार गरेको प्रहरीको भनाइ छ र यी दुवै घटनाका दोषीलाई तत्कालै कारबाहीको कठघरामा ल्याउनुपर्छ भनेर त सबैले भनेका छन्, तर प्रहरीको खास सक्रियता नदेखिएको देखिएको छ। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि।
दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी समाजमा बढ्दै गएको अमानवीय क्रूरताका दुई घटनाबारे बोलिरहेका छौँ, जुन देशको राजधानीमै दुई विद्यार्थीमाथि तेजाब खन्याई आक्रमण भएको छ र देशको 12 जिल्लामा 7 वर्षीय बालिका बलात्कृत भएकी छिन् र यी दुवै घटनाका दोषीलाई कारवाही माग गरिए बारेको सन्दर्भ अबको क्रममा।
महिला हिंसा अन्त्य गर।
यसरी अहिले विद्यार्थीहरू सडकमा आएर प्रदर्शन गरिरहेका छन्। उनीहरूले तेजाब प्रहार गर्ने आक्रमणकारी विरुद्ध कारवाही हुनुपर्ने माग राखिरहेका छन्। एसएलसी परीक्षा दिने विद्यार्थीमाथि भएको आक्रमणको दोषीलाई लामो समयसम्म प्रहरीले पक्राउ गर्न नसकेको भन्दै विभिन्न सङ्घ संस्थाहरूले छिटो पक्राउ गर्न यसरी दबाब दिइरहेका हुन्।
केटीहरूलाई त्यस्तो भइरहेको छ, अब त्यसलाई समात्न पनि सकेको छैन होइन। अब त्यस्तै हो, अब त्यसको फेरि 8 वर्ष नि त उसले पक्रेन भने त लेडिजहरूलाई अझ छ्याप्नुपर्छ, त्यही भएर त्यसकै लागि हो। अब त्यसलाई पक्रिनुपर्छ, अब त्यसलाई अब फाँसी नै दिनुपर्छ।
सीमा र सङ्गीतालाई जसरी एसिड छरे ती व्यक्तिहरूलाई कारवाही गर्न जरुरी छ, नभए अरू रहने स्टुडेन्टहरूलाई पनि यस्तो कारवाही हुन सक्छ, त्यसैले यो जुलुस निकालेका।
तेजाब हमला गर्ने माथि कारवाहीको माग गर्दै जुलुस र र्याली निकाल्नेदेखि विज्ञप्ति जारी गर्दै ध्यानाकर्षण गराउनेहरू बढिरहेका छन्।
गीता दिदीलाई र सीमा दिदीलाई अब लड्नको लागि सजिलो होस् भनेर, अनि के अरे अपराधीलाई कारवाही गर्नको लागि र सङ्गीता दिदीलाई न्याय दिनको लागि।
जुलुसमा हिँडिरहेछ, अब सजाय दिनुपर्छ, उनीहरूलाई दिनैपर्छ।
किशोरीमाथि तेजाब प्रहारको घटनालाई लिएर हनुमान ढोका स्थित कान्ति ईश्वरी माध्यमिक विद्यालयमा अध्ययनरत छात्राले सोमबारदेखि हनुमान ढोका परिसरमा अपराधीलाई छिटोभन्दा छिटो कारवाहीको माग गर्दै प्रदर्शन गरिरहेका छन्।
हामीलाई हिँड्न पनि गाह्रो पर्ने भयो होइन, स्कुल आउन जान यस्तो कोही साथीहरू भएन भने गाह्रो पर्ने भयो। जस्तै साथीहरू भए पनि धेरै मान्छे भएको ठाउँमा पनि त्यस्तो हुने भयो। त्यस्तै भयो भने चाहिँ हामीलाई राम्रो सुरक्षाको आवश्यकता पर्यो केटी मान्छेलाई, जस्तो केटी केटा जसलाई पनि त्यस्तो परिहाल्छ होइन, राम्रो सुरक्षाको आवश्यकता पर्ने भयो।
त्यस्तै काठमाडौँ जिल्ला अदालत अगाडि समेत विद्यार्थीहरूले प्रदर्शन गर्दै आक्रमणकारीहरूलाई छिटो नियन्त्रणमा लिन दबाब दिइरहेका छन्। त्यस्तै विभिन्न मानव अधिकारवादी सङ्घ संस्थाहरूले पनि कारवाहीका लागि पर्याप्त आवाज उठाइरहेका छन्। यो विषयमा सभासदहरूले समेत आफ्नो आवाज बलियो बनाएका हुन्।
जे जे खर्च चाहिँ उनीहरूको हुन्छ त्यो चाहिँ राज्यले बेहोर दिनुपर्छ यो एसिड फालेका बालिकाहरूको उनीहरूको चाहिँ। र अब जुन किसिमको एउटा अलिकति उनीहरूलाई डिप्रेसन जस्तो चाहिँ छ अहिले उसमा छ, त्यसलाई चाहिँ राज्यले कमसेकम एउटा जिम्मेवार जस्तो बोध गरेर गरिदियो भने उनीहरूलाई पैसाको पनि समस्या नपरोस्, भोलिको जीवन पनि उनीहरूको सुगमतापूर्वक रूपमा चल्ने व्यवस्था राज्यले गरिदियोस्।
स्वास्थ्य उपचार र भोलिसम्म पनि ती बालिकाहरूले आफूलाई तन्दुरुस्त राख्नको लागि राज्यको तर्फबाट अहिले नै ग्यारेन्टी गरिनुपर्छ।
र अपराधी नसमातिएको कारणले अरू जति चेलीहरू छन् जो आफ्नो भविष्यको निमित्त काठमाडौँ आइरहेका छन् वा अन्य जिल्लाहरूमा बसेर पढाइ गरिरहेका छन्, ती चेलीहरूले आफ्नो भविष्य, आफ्नो जिन्दगी सबै असुरक्षित भएको महसुस गरिरहेको कुरा हिजो टेलिभिजनमा पनि धेरैको अन्तर्वार्ताबाट हामीले थाहा पायौँ।
राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्ति जारी गर्दै आक्रमणको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रहरीले अझै पनि आक्रमण गर्ने युवक को हुन् र के उद्देश्यका साथ उनीमाथि आक्रमण भएको थियो भन्ने पहिचान गर्न सकेको छैन। घटनामा कसैले पनि केटाको अनुहार देख्न नसकेको हुँदा पहिचान गर्न गाह्रो भएको प्रहरीले जनाएको छ।
होइन, अहिले तत्कालले पीडितबाट यो व्यक्ति हो अथवा योसँग यो कारणले गर्दा हो भन्ने टाइपको हामीले कुनै पनि ऊ आएको अवस्था छैन। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा के हो भनेदेखि उहाँहरूले को हो भनेर आइडेन्टिफाई गरेर अथवा चिन्न सक्ने अथवा यो कारणले हामीलाई माथि प्रहार भयो भन्ने सक्ने अवस्थाको बताउन नसकेको कारणले गर्दा नै अनुसन्धान अलिकति कम्प्लिकेसन भएको अवस्था चाहिँ छ। तर हामी यसमा निरन्तर प्रयासमा छौँ। होइन, त्यो हामीले तत्काल ती सबै त्यसमा आउने एरियाको सबै एरिया अरू त्यहाँ नजिकमा त त्यस्तो केही छैन, तर अरू एरियाको हामी अरू अनुसन्धान त गरिरहेको अवस्थाहरू छौँ। हामीले विभिन्न एङ्गलबाट हेरेका छौँ, त्यसमा पर्सनल रिलेसनका विभिन्न आयामहरूमा हामीले छानबिन गरिरहेका छौँ, त्यसबाट के रिजल्ट आउन सक्छ।
प्रहरीले आक्रमणकारी युवकको स्केच सार्वजनिक गरेको छ। यद्यपि यो स्केचका आधारमा अझै पनि आक्रमणकारी पहिचान हुन सकेको छैन। किशोरीमाथि आइतबार बिहान भएको तेजाब प्रहारको घटनामा अभियुक्तलाई पक्राउ गर्न काठमाडौँ प्रहरी र अपराध महाशाखाले प्रहरी उपरीक्षक मीरा चौधरीको नेतृत्वमा विशेष टोली परिचालन गरेको भए पनि अहिलेसम्म अपराधी पक्राउ गर्न सकिएको छैन।
नेपालको राजधानी नेपालको राजधानी काठमाडौँ मुटु जस्तो ठाउँमा यस्तो घटनाहरू घटिरहेको छ। यो एकदमै नहुनुपर्ने घटना हो र यो घटनाहरूको जसरी हामीले देखेका छौँ, यो चाहिँ घटना घट्नु हुनु थिएन। त्यस कारणले गर्दा यो घटनाले जुन अहिले दृश्य देखाउनु भयो यहाँहरूले, एकदमै मलाई पनि एकदम मर्माहित बनाएको छ र यसको लागि हामीले केही गर्नुपर्छ। यसको लागि हाम्रो राज्य जिम्मेवार छ र म पनि एउटा जिम्मेवार व्यक्ति हो भन्ने मैले चाहिँ आभास गरेको छु।
यो केसलाई हेर्न चाहन्छु। महिलाहरू नेपालमा कति पीडित रहेछन् भन्ने कुराहरू यहाँबाट, महिला सम्बन्धी कानुनहरू कस्तो रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। यो अहिले राजधानीमा भएर यो घटना एकदम व्यापक रूपमा आयो, एकदम निन्दनीय छ यो घटना चाहिँ। तर यस्ता सानातिना भन्दा पनि यता घटनाहरू एकदम गाउँघरमा दिन प्रतिदिन छिनछिनमै मिनट मिनटमै यस्ता घटनाहरू भइरहेछन्। महिलाको हिंसा सम्बन्धी घटनाहरू छिनछिनमै भइरहेको छ। यो चाहिँ राजधानीको मुटु जस्तो ठाउँमा यस्तो घटनाहरू हुनु एकदम यसको लागि अब एउटा नेपाली महिलाहरूको भन्ने कि हाम्रो राष्ट्रकै दुर्भाग्य कुरा हो।
प्रहरीले किशोरीमाथि प्रहार भएको तेजाब सवारी साधनको ब्याट्रीमा प्रयोग हुने एसिड रहेको जनाएको छ। यस्तो एसिड मोटरसाइकल वर्कसपमा पाइने भएकाले प्रहरीले अनुसन्धानको दायरा फराकिलो बनाएको जनाएको छ।
अहिले यही नै हो भनेर भन्न सक्ने अवस्था छैन। अब टार्गेट को हो, अब कसको लागि के कारणले भयो भन्ने अवस्था नभइकन पछिल्लो चरणमा को हो अब अभियुक्त भन्ने कुराहरू हामीले पत्ता नलागेको छैन। अहिले यही कारण हो भन्न सक्ने अवस्थामा चाहिँ हामी भन्न सकेको छैन। विभिन्न विभिन्न आयामहरूमा चाहिँ हामीले हेरिरहेको छौँ। हामीले त्यो बनाउने उसमा छौँ, प्रयासमा छौँ। त्यो तत्काल हामीले भइसकेपछि हामीले यदि हाम्रो तर्फबाट ती चिजहरू आइडेन्टिफाई हुन नसक्यो भने हामी सार्वजनिक पनि गर्छौँ। अहिले त्यो normally sulphuric acid, diluted sulphuric acid भएको भन्ने आएको छ। अब त्यो चाहिँ विभिन्न उसमा प्रयोग हुन सक्छन्, जस्तो अब सुन चाँदीहरू सफा गर्ने प्रयोगको लागि हुनसक्छ अथवा कुनै ब्याट्रीमा युज गर्ने प्रयोगको लागि हुनसक्छ अथवा सर्टेन अन्य मेडिसिनल अब कुनै उसको पर्पजको लागि भएको हुनसक्छ। ती चिजहरूमा चाहिँ अब सल्फ्युरिक एसिडहरूको प्रयोग हुन सक्ने सम्भावना छ।
अहिलेसम्म पारिवारिक रिसिबी र मनमुटावका आधारमा अनुसन्धान जोडेर हेर्दा त्यस्तो नपाइएको प्रहरी भनाइ छ। प्रेम सम्बन्ध, साथीभाइ बीचको मनमुटाव वा अन्य कसैको उक्साहटमा भएको हो कि भन्ने विषयमा प्रहरी अनुसन्धान केन्द्रित छ। अहिलेसम्मको बयान र सबैको कुराकानीका आधारमा प्रेम प्रसङ्गका कारण पनि आक्रमण गरिएको होइन भन्नेमा प्रहरी विश्वस्त छ। सुरुमा प्रेम प्रस्ताव अस्वीकार गर्दा त्यसको बदला तेजाब प्रहार भएको आधारमा किशोरीहरूसँग सोधपुछ भएको थियो। तर सीमा र सङ्गीताले आफूहरूको प्रेमी नभएको र कसैले प्रेम प्रस्ताव पनि नराखेको बयान दिएपछि प्रहरी अनुसन्धान जटिल बनेको छ। किशोरीहरूलाई किन र कसले यसरी तेजाब प्रहार गर्यो कारण पत्ता लगाउन कठिन भएपछि वास्तविक अभियुक्त खोज्न प्रहरीलाई झनै समस्या परेको छ। यद्यपि सभासदहरू भने पहुँचका आधारमा पनि अपराधी लुकिरहेको आशंका गरिरहेका छन्।
अब यो इन्डिभिजुअल टेन्डेन्सीको कुरा हो। अब यो सबै यसले होल अब यसले क्राइमको प्याटर्न यस अनुसार जान्छ भन्ने अवस्थाको कुरा होइन। अब त्यो गर्ने तत्काल क्राइम गर्ने क्रिमिनल मेन्टालिटी भएको व्यक्तिको र उसको एभाइलेबल रिसोर्सको र उसको गर्नुपर्ने कारणको आधारले हुनसक्छ। त्यस कारण चाहिँ अब यही टाइपको घटनाहरू भन्ने नभएदेखि normally sulphuric acid freely abundant अथवा जहाँ पनि पाउने अवस्थाको चिजहरू होइनन्। त्यसले गर्दाखेरि अब यो कुनै क्रिमिनल माइन्डको काम हो जुन सबै उसमा लागू हुन्छ भन्ने अवस्था छैन। र डेफिनेटली अब विभिन्न आयामहरूले काम गरिरहेको अवस्था चाहिँ छ। यही नै हो भनेर उपाय भन्दा पनि अब कमसेकम अब कुनै मान्छेसँग आफ्नो अब बिटर रिलेसन अथवा कुनै त्यस्तो अवस्था अथवा आफूभन्दा कुनै मान्छेसँगको तत्कालको रिसिप, कुनै पुरानो रिसिपी, पुरै झैझगडा भएको त्यससँग सम्बन्धित कुनै मान्छेहरू अब यसरी ओपनली अब त्यो चिजहरू लिएर आएको देखियो भनेदेखि आफू अलिकति सतर्क बेलामा हुनुपर्ने कुरा मात्रै हो।
घटनामा जो व्यक्ति संलग्न छ त्यसलाई कानुनी दायरामा ल्याइनुपर्छ। प्रहरीले घटना भएको 4 दिन बितिसक्दा समेत अझै सत्य तथ्य बाहिर ल्याउन सकेको छैन। त्यसैले प्रहरी अनुसन्धान अझ तीव्र हुन जरुरी छ।
यसबीच राष्ट्रिय मानव अधिकार आयोगले दुई किशोरी सीमा बस्नेत र सङ्गीता मगरको अनुहारमा तेजाब खन्याउनेलाई र बारामा 7 वर्षीय बालिका बलात्कार गर्नेलाई पक्राउ गरी कारबाही गर्न सरकारलाई भनेको छ। साथै सांसदहरूले राजधानीमा दिनदहाडै तेजाब आक्रमण भएका प्रति सरकारको तीव्र आलोचना गर्दै राजधानी जस्तो संवेदनशील ठाउँमा दिनदहाडै तेजाब आक्रमण हुँदा समेत अपराधी पक्राउ नपरेको भन्दै सरकारको आलोचना गरेका छन्।
बुधबार बसेको राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले तेजाब आक्रमणकारीलाई पक्राउ गरी पीडितको सम्पूर्ण उपचार खर्च सरकारलाई बेहोर्न माग गरेका छन्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।